ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा गायन र पूजन योग्य बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 21 गते सोमबार, तदनुसार 3 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, विश्वको मालिक बनाउने बाबालाई धेरै रुचिले याद गर। यादद्वारा नै तिमी सतोप्रधान बन्छौ। प्रश्न, कुन एक कुरामा पुरा ध्यान राख्यौ भने बुद्धिको कपाट खुल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पढाइमा। भगवानले पढाउनुहुन्छ, त्यसैले कहिले पनि पढाइ मिस गर्नु हुँदैन। बाँचिन्जेलसम्म ज्ञान अमृत पिउनु छ, पढाइमा ध्यान दिनु छ, गैल हुनु हुँदैन। यताउताबाट खोजेर पनि मुरली अवश्य पढ्नु छ। मुरलीमा दिनहुँ नयाँ नयाँ कुरा आइरहन्छन्, जसबाट तिम्रो कपाट अर्थात् बुद्धिको ढोका नै खुल्छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, बाँचिन्जेलसम्म अमृत पिउनु छ, शिक्षालाई धारण गर्नु छ। भगवानले पढाउनुहुन्छ, त्यसैले एक दिन पनि मुरली मिस गर्नु हुँदैन। नम्बर 2, पदमको कमाई जम्मा गर्नको लागि निमित्त मात्र घरमा रहेर कामकाज गर्दा पनि एक बाबाको यादमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। प्रसन्नताको रुहानी व्यक्तित्वद्वारा सबैलाई अधिकारी बनाउने गायन र पूजन योग्य भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसले सबैबाट सन्तुष्टताको सर्टिफिकेट लिन्छ ऊ सदा प्रसन्न रहन सक्छ र यही प्रसन्नताको रुहानी व्यक्तित्वको कारण प्रसिद्ध अर्थात् गायन र पूजन योग्य बन्छ। तिमी शुभचिन्तक प्रसन्नचित्त रहने आत्माहरूद्वारा जुन सबैलाई खुसीको सहाराको हिम्मतको पंखको उमङ्ग उत्साह प्राप्त हुन्छ, यी प्राप्तिहरूले कसैलाई अधिकारी बनाइदिन्छ, कोही भक्त बन्न पुग्छन्। स्लोगन, बाबाद्वारा वरदान प्राप्त गर्ने सहज साधन हो दिलको स्नेह। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म गायन र पूजन योग्य आत्मा हुँ। म गायन र पूजन योग्य आत्मा हुँ। ओम शान्ति।